कुन चाहिँ भनेको हो यार? ए ठिकै छ। ए यहाँबाट नि लुम्बिनी निस्किन्छ त्यसो भए। कुन चाहिँ हो? हजुर हो, आएको छैन, यहाँ त आएकै देखाएको छैन। यसको हटस्पट पो कहाँबाट खोल्थ्यो हौ?
चल्थ्यो त।
खोइ यहाँ कनेक्ट गर्नु त पहिला एकचोटि स्टेटमेन्ट हेर्नु, काटेको छ कि छैन। यहाँ त आएको देखाएको छैन।
अनि यहाँको स्टेटमेन्टै फेरि मलाई हेर्न आउँदैन। त्यही त, कहिलेकाहीँ डबल हुन्छ क्या।
त्यो स्टेटमेन्ट खै तपाईँको त के के गर्नुपर्ने पो रहेछ त हौ। खै के के गर्नुपर्ने रहेछ, छोडिदिउँ, हालिदिउँ यहाँ एकचोटि।
अनि डबल भयो भने
डबल गयो भने फेरि त आइहाल्छ नि। तर तपाईँको हेर्नु पो कसरी, स्टेटमेन्ट पनि नदेखाउँदो रहेछ।
स्टेटमेन्ट त देखाउँथ्यो, नजाने चलाउनु।
त्यहाँ आउन त ट्याक्क थिचेपछि आइहाल्छ तपाईँको त।
त्यो दिने पछि तपाईँ चलाइराख्नुहुन्छ नि त, त्यही भएर होला।
होइन, म पनि त्यति धेरै खासै चलाउँदिनँ। अनि तपाईँको त्यहाँ के मिलाउनु पर्ने रहेछ क्या, सेटिङ मिलाउनु पर्ने रहेछ।
ए कनेक्ट हुन्छ है नेटै तपाईँको पनि।
सेटिङहरू
क्युआर खै
खै चलिरहेको थियो त अघिसम्म त, के भएछ र हौ? यहीँ चाहिँ नेट चल्दैन कि क्या हो?
हुनु चाहिँ लिँदैन पनि। त्यही
के ढिलो भइरहेको बेला टोक्ने के के हुन्छ के हुन्छ,
आयो कि आयो भने रिटर्न गरिदिनुहोस् न।
खोइ देखाएको त छैन है अहिलेसम्म त।
त्यही त नि,
त्यही नै भएर त्यहाँ अब कसैले स्टेटमेन्ट हेर्न लाउनु न। त्यो फेरि मेरो क्युआर पनि होइन, मेरो क्युआर भए भए म चेक गर्थेँ, अफिसको क्युआर हो। त्यही पनि त्यहाँ डबल गयो भने त इन्फर्म आइहाल्छ हामीलाई त, डबल आएछ है भनेर।
त्यही त नि, त्यही त नि।
त्यही पनि भएर स्टेटमेन्ट हेर्न लाउनु न कसैले। औडा ढिलो भइसकेको बेलामा चाहिँ जहाँ पनि यस्तै हुने के, क्युआर चाहिने, क्युआर नचल्ने, ब्याङ्क नचल्ने, के नेट नचल्ने, यता उता। अघि उहाँ हेर्न कसम मलाई 20-25 मिनट त के गइदिइ पो भने, ढिलो त हुँदैन थियो, ठिक्क टाइममा आइपुग्थेँ म यार। एक त लोकेसन अब त्यहाँ भन्यो होइन, अब त्यसको अपोजिट पनि भनेन क्या, त्यहाँ ठ्याक्कै अगाडि आयो हुन्छ, अगाडि त्यतैबाट गएको मान्छे युटर्न गरेर त्यो अगाडि बस्दै लास्टमा त कसलाई पठाएर पठाएर हो कि आफै आयो, दिदी जानु त भन्दै थियो कि दिदी भनेर बोलाउँदै थियो, आफै हो कि को हो त्यो त थाहा भएन मलाई। बल्ल बल्ल आयो, पारी रहेछ, ल यतै आउनु ल ठिकै छ भनेर रोड क्रस गरेँ। आउनु त आयो, हिँड्छ पो लुइँ लुइँ हिँड्छ भित्र। अब पछि पछि उसको जानु, उसलाई लिन, मलाई पो लिन आएको रहेछ क्या, सामान लिन आएको होइन कि मलाई चाहिँ पो लिन आएको रहेछ ठाउँ देखाउनलाई। लुइँ लुइँ जान्छ, उसको पछि पछि पो जानु अरे। र उसको घरको पार्किङसम्म पुग्यो, ल पार्किङमा पनि भएन, अझ माथि पो लुइँ लुइँ जान्छ। लुइँ लुइँ माथि गएको त राम राम राम, म त अब त्यो झ्याप्प आएको छ होइन, त्यो उसको होला भन्ठानिरहेको के अरे स्टोर हुन्छ नि यस्तो पसल क्या, पसल झ्याप्प म त भनौँ न त्यहाँ होइन 10-15 पिस के भन्ने हेर्दै नहेरी निस्किन्छ। झ्याप्प 10-15 पिस आएको छ होइन, म त पसल होला होलसेलबाट मगाएको होला भनेको त ए 6-7 जनाले पो टी सर्ट तन्ना सेट र दिवानी सेट मगाएको रहेछ। झ्याप्प छिर्ने बित्तिकै त अफिसको रहेछ। 6-7 जना ओ गुरुङ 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 आएछ, होटो टुटो होटो गरेको छ माटो होइन। हेर्नु थाल्यो फेरि आम्मा हेरेको थियो, सबै निकालेर पक्लुङ पुक्लुङ पारेको छ। त्यो रिटर्न भएको भए त्यो न प्याकिङ गर्न मिल्थ्यो न के गर्न मिल्थ्यो, धन्न लिन चाहिँ मिल्यो। नलिएको भए त्यो प्याकिङ स्याकिङ पनि गर्न मिल्दैन थियो। लास्टो खोलिहाल्यो, खोलेको छ, हेरेछ, सबै निकालेर 10-15 पिस होइन, पुरा एउटा कोठा त फिजाएरै हेरेको छ। त्यसो भिडियो बनाएन, बनाउनु त पर्ने थियो रहेछ, खत्रै हुन्छ होला बनाइनँ, ठिकै छ। हेरेछ, पैसा उठा फेरि यसको यति उसको उति यसको यति भनेर लास्टमा टोटल छ 5000 कति कति 600 रुपियाँ थियो। लास्टमा फेरि 300 डेलिभरी चार्ज त अगाडि नै दिएको, 600 त होइन होला भन्छ, फेरि तनाव त त्यहाँ। ए भगवान्, बल्ल बल्ल दिएर आएको है, फेरि अब यसो यस्तो हुन्छ यहाँ ढिला भइसक्यो। दुइटाले त झन् फोनै उठाएन नि। अब अफिस हेर्छु पनि देख्दिनँ, फोन पनि मरे उठाउँदैन। अब भरे जाउँ भने त्यसको अफिस बन्द भइसकेको हुन्छ, अफिसमा भएको बेला अब यति बेला फोनै उठाउँदैन। अर्को ठाउँमा आएँ त्यो पनि फोन उठाउँदैन। अब यहाँ चाबेल चोक क्रस भइसके पछाडि फोन गर्दैछ। अब यत्तिकै अब त्यसलाई पनि दिन भयो 5 बज्यो। त्यो पहिला पहिला त 5 बजे दिन्थ्यो, हिजो चाहिँ 5 बजे हुँदैन म बाहिर जान्छु भन्थ्यो। ल नि त भनेको फेरि आज फोनै उठाइन फेरि कल ब्याक गर्दै त अब भरे 5 बजे ल हानिदिउँला। यहाँ 1:30 हुने बेला भइसक्यो मेरो यार, अफिस पुगेर यार पैसा उयो गर्नु छ, दुईवटा एक्सचेन्ज बुझाउनु छ, टाइमै लाग्छ। 1:12 भइसक्यो यार, पौडाइ भइसक्यो। जाम फेरि त्यस्तो बाटो खनेर एक लेन बाटो खनेर एक लेनबाट मात्रै हिँडेको छ, नपर्नु पर्ने जाम पनि परिरहेको छ। ढिलो भएको बेला के के हुन्छ के के हुन्छ यार, जाम परिदिने, नेट नचल्ने, क्युआर गर्ने, अनेक थरीका। अब एक्स्ट्रा टाइम निकालेर अलिक चाँडै चाँडै गयो भने पनि फेरि के भन्छ, यति बजे भन्नुभएको थियो त्यही भएर म त यता पो छु त भन्छ। चाँडो गएको पनि हुँदैन। क्या क्या कस्तो खालको मान्छेहरू जन्मिन थाल्यो यार यो देशमा, यो संसारमा यार। हद्दै पर्छ यार। ओ जयराम सोल्टी झ्याप झ्याप बोकेर निस्किसकेछन् केटाहरू, आफू पुगेकै छुइनँ, तनाव छ। यता फेरि के हो आज त नेपाल क्यानको टी सर्ट छ त यार।
टोटल कति
3500, 3500 छ।
दिनु त? Thank you.
ल सबैलाई फोन पे गर्दै जाने हो।
भए दिने नभए त के गर्ने र होइन। प्रशंसा होइन।
प्रसन्ना श्रेष्ठ।
हस् thank you. अर्को पनि आउँदै हो, रञ्जना भन्दा पनि हाम्रो अर्को सिमरनलाई फोन गरिदिएँ अब। सिमरनजीलाई फोन गरौँ। सिमरनजी कल ब्याक गरी गरी आएकै लिनु चारचोटि फोन गरेर कुरो
यो उठाउने मान्छे त होइन, त्यो टाइमर टूको मान्छे मात्रै हो कि यो। के नभएको बेला फोन गर्ने मात्रै हो। फोन त मरै उठ्दैन, अनि कति कुलाएको छ हौ यसको। हेलो, होम हस्पिटलतिर हुनुहुन्छ तपाईँ? ए हुन्छ, पछाडि पार्किङमा निस्किनु ल। होइन म आइसकेँ, हजुर आउँदा हुन्छ। फेरि तपाईँको बल्ल बल्ल फोन उठाएको छ, आइहाल्नु ल, म पार्किङमै छु। बल्ल बल्ल फोन उठेको छ, लगाइदियो फेरि के भन्ने र भन्ने क्या। चोकै त माथि नै खोला नै हो कि। ए भन्न खोजेको के हो यार? अरे के न क्या चाहते हो तुम यार भाइ यार। अब यहाँ पनि जानै पर्यो यो त। अब त डिमार्टबाट गयो भने हराइन्छ, अस्ति पनि हराइरहेको थियो कता हो कता हो घुम्दा घुम्दा होइन। यहाँ गणतन्त्र चोकबाटै छिरेर गइदिनु पऱ्यो, त्यहीँबाट बरु फ्याक्कै एकैछिनमा पुग्दो रहेछ। ए अँ त्यहाँबाट मिल्छ, त्यो ड्राइभिङ सेन्टरबाट मिल्छ, ड्राइभिङ सेन्टर। तर यहीँबाट छिरिदिन्छु म अब, त्यो पनि कुन हो कुन हो होइन, झुक्किनु भन्दा त बरु यहीँबाट छिरिदिइहाल्नु पऱ्यो। बस हो, हिँडिरहेकै बाटो जाउँ न घुमिराख्नु भन्दा त। त्यहाँबाट पनि डाइरेक्ट जान त जान्छ, याद त आइसक्यो मलाई, अस्ति देखेको थिएँ तर पनि केही छैन। त्यो अस्ति देखेको कुरो हो, यो भनेको हिँडेको कुरो हो। अहिले बरु निस्किनु पऱ्यो भने त्यहीँबाट निस्किनुला है। खोइ त फेरि यार बोटसोट थियो ले, त्यहाँबाट होइन क्या। अरे बाबा झन् नहराओस् भनेको झन् हराइगयो त हौ। त्यो सगरमाथा स्कुल आयो ठ्याक्क, त्यतैबाट जानुपर्ने थियो रहेछ। यहाँबाट एरो देखाइरहेको थियो क्या, डाइभर्सन एरो देखाइरहेको थियो, बोर्ड थियो यार सरस्वती मन्दिरको। किन हटाएछ, कहाँबाट हटाएछ? उडै गर्छ यार। खै यहाँ डाइभर्सन थियो, डाइभर्सनै हटाएछ। यही गल्लीमै छिर्नु पर्ने भयो। क्या करता है भैया आगे आगे तुम, मान्छेलाई टेन्सन भइसक्यो। अहिले फेरि कुन बेला तलतिरबाट त्यो आइपुगेर फोन गरेर बेर लाउँदो रहेछ, त्यस्तो पो हुन्छ। त्यसलाई गर्न गयो के भन्छ, यसो उसो भन्छ, यो भन्छ त्यो भन्छ। ए यसलाई एकछिन टाइम लाग्ने रहेछ, यसलाई गरिन्जेल त माथितिर पुगेर आउँछु भनेर माथितिर हिँडेको थियो। फेरि त्यो आइपुगेर ठिक कल गर्न थालिहाल्थ्यो। ए यहाँबाट पो हो क्यारे त डाइभर्सन त। अब छोड्दै कटिहालेँ म, माथितिरैबाट जानु। यहाँबाट छिरेपछि चाहिँ आउँछ सरस्वती मन्दिर, यता हो यता हो भन्दै त्यहाँ डाइभर्सन देखाएर आउँछ होइन। हो त्यहाँबाट। तर केही छैन, यहाँबाट आइसक्यो सरस्वती मन्दिर जाने बाटो।
गरिहालौँ। 12 बज्न लागिसक्यो, 1 बज्न लागिसक्यो। फेरि आइयो मन्दिर पो भेट्दैन कि क्या हौ, कुन हौ? ए उता तेरिका। हजुर हजुर मन्दिर अगाडि आउनु ल। ल ए फेरि यो पनि कहाँ हो बाटो यार? ए बाबा कहिल्यै नआएको जस्तो भइगयो त हौ। ल्या आयो आयो, अब आइपुगिसक्यो भने फेरि। त्यो सरस्वती मन्दिर कता हो? त्यो पछाडि यतैबाट आएको त फेरि म भेटिनँ त।
त्यहाँ छिर्नलाई तपाईँ यहाँबाट जानु, यहाँबाट राइट जानु।
तेरिका औडा झन् यस्तो नहोस् भनेर। खै कहाँ छ राई जाने बाटो? ए फक, यही बाटो त गएको त हौ, त्यही बाटो गएको। ए ठाउँ सरिरहन्छ क्या यो मन्दिरले? हो यस्तो चाहिँ हो के। यहाँबाट यता गएपछि चाहिँ फ्याट्ट आइहाल्छ। अब त्यो उताबाट आउँदाखेरि कहाँ हराउँछ हराउँछ यार। यही त हो नि, कहाँ हराउँछ कहाँ हराउँछ। खोइ फोन चाहिँ गर्छ फेरि मान्छे चाहिँ छैन। यो हो हजुर हो, उताबाट आएको फेरि कता निस्क्यो नि,
आइपुग्यो बिग मार्टबाट त यहीँबाट छिरिहाल्यो।
हराएर फेरि नभेटेर फेरि घुमेर आएको। एकछिनलाई स्क्यान गर्छु,
स्क्यान गर्नु पर्यो।
स्क्यान गर्नुपर्छ, डेलिभरी देखाउनु पऱ्यो नि त। डेलिभरी भयो है भनिदिनु पऱ्यो नि। ल भयो भयो सर भयो। कहाँ चाहिँ रहेछ त, कहाँ चाहिँ निक्लिँदो रहेछ? यही बाटो जानु पऱ्यो। मासु म हराएर यार अघि। ए मा त यो सानो बाटो चाहिँ आउने रहेछ नि त यार। थेत, जुन चाहिँ बाटो नआएको त्यही चाहिँ बाटो हो रहेछ नि त, यही बाटो रहेछ नि त। अर्को सानो सानो बाटो सानो सानो बाटो गएर म अब यत्रो म घुमेर यसलाई डेलिभरी हानेँ होइन, अझै त आइपुगेको छैन यो। अब पनि आइपुगेन भने त कहाँ पर्खिराख्नु यसलाई, गइदिने हो सरर। आएकै छैन बाटो मलाई लाग्छ। अँ कता आउनुभयो तपाईँ? ए आइपुग्न लागिसक्नुभयो? ल ल, अझै पनि आइपुग्न लाग्यो म भन्छ यार। कहाँबाट चाहिँ आइरहेको यो? म ओम हेल्थ क्याम्पस अगाडि नै हो त, कता हुनुहुन्छ तपाईँ? तल तल भन्नाले कता? म स्कुटर होइन बाइक हो, रातो ब्याग बोकिरहेको छु, रातो ब्याग बोकिरहेको छु। ओम हेल्थ क्याम्पस त यही हो, कहाँको भन्नुभयो तपाईँले? सात तलेमा पनि छ र क्याम्पस, ओम क्याम्पस? केयु सिटी चाहिँ हो कि? केयु सिटी चाहिँ हो कि? कुन कलेज भन्नुभयो? हजुर त्यो बच्चा बोक्नु भएको तपाईँ? ए रिलायन्स भन्नु न त अनि। हजुर होइन त, ए रिलायन्स भन्नु नि त अनि, ओम हेल्थ भन्नुभयो, म तल गएँ। अझ सात तले भनेको अझ फेरि माथि हो, वहाँ माथि। 1670।
हस्, thank you.
ल भन्न जान्दिनँ, आफूले पनि दुःख पाउँছি, अरूलाई पनि दुःख दिन्छु।
डुलाको डुलाकै कहाँको मान्छेलाई कहाँ पुऱ्याइदिएर यसलाई भन्छ कि दिमाग खराब। पान परा बाइक फेरि गुड्दैन यार, गुड नै गुड बसन्ती गुड।